अलराइट गाइस चाहिँ अहिले चाहिँ आमा छोरा मस्त जाँदैछौँ घरतिर होइन। मम्मीले सपिङ
नौ नौ महिना कोखमा राखी तिमीले भित्र।
यहाँ हेर न यो त यहाँ। सो अलराइट गाइस चाहिँ welcome back to my channel है। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु। नयाँ दिन नयाँ सुरुवात भइसकेको छ होइन। अनि अहिले चाहिँ हामी यहाँ आँखा शिविर पुगेर चाहिँ आएको होइन। दाईहरू पनि हुनुहुन्छ अनि म पनि, अनि आँखा शिविर पुगेर आएको गाइज होइन। अनि you can see guys, this is my bike होइन। बाइकलाई चाहिँ यहाँनिर राखिरहेको छु, दामी देखिरहेको छ होइन। हिजो पूजासुजा पनि गरिसक्यो अनि टक्क लाएर यहाँनिर राखिरहेको छु। ल अब हामी कतै निस्किन्छौँ, निस्किन चाहिँ कहाँ निस्किन्छौँ थाहा छैन गाइज होइन। अनि ब्याकग्राउन्डमा चाहिँ बाइक छ। अनि अब हेरौँ आजको भिडियो के कस्तो हुन्छ, सबैजनाले हेरेर साथ सपोर्ट गर्नु होला है त गाइज। अनि दाईहरूलाई यहाँनिर कल हानेको थियो, हानी सिंह दाई चाहिँ यहाँनिर आउने भन्ने कुरा थियो। अनि एकछिन यहाँनिर बसौँ यस्तो शीतलमा। ला गोली हानो, कसलाई हानो, हरिण कि कसले गोली हानो, कता के हो बुढाउन गरेर कराउँदैछ गाइज होइन। जस अब हामी चाहिँ एकछिन यहाँनिर बस्छौँ होइन। अनि त्यस पछाडि चाहिँ दाईहरू आउनुहुन्छ। अनि दाईहरू आएपछि चाहिँ एकछिन कतै राइडमा, सानो राइडमा निस्किन्छौँ। अनि त्यस पछाडि फेरि त्यहाँनिर चारालीमा मेरो काम छ होइन। अनि त्यो सानोतिनो काम गरेर फेरि घर जानुपर्ने हुन्छ। फेरि बाइक लिएर छिटै हिँडेको छोरो आउँदैन भनेर गाली पनि आउँछ गाइज होइन। साधन किनेपछि चाहिँ घरमा टेन्सन पनि हुन्छ। अनि त्यही भएर त्यति धेरै चाहिँ बसिँदैन बाहिर, गइहालिन्छ घर चाहिँ जान चाहिँ है। अनि भिडियो पनि स्टार्ट गरिहालेको गाइज। अनि हेर्नु होला ल आज चाहिँ अब के कस्तो हुन्छ है त, टक्क लाएर गाइज। ल
कति भने
ल दाईहरू पनि आइसक्नु भएको छ यहाँनिर होइन। एकछिन बस्यौँ हामी यहाँनिर टक्क लाएर। के छ my friend,
my friend बढिया।
ठिक छ? ल यस्तो छ माहौल चाहिँ हाम्रो।
यो चाहिँ कसको हो? यो हाँगसिङको हो?
मेरो चाहिँ पर छ है गाइज। ल
राम्रो रहेछ
सो अलर्ट गाइज चाहिँ अहिले चाहिँ हामी त्यहाँनिर दाईको लिक्विड चाहिँ झरेछ क्या। अब त्यही लिक्विड हाल्नलाई चाहिँ फेरि यता ग्यारेजतिर आइरहेको छु होइन। यहाँनिर ग्यारेज छ, अब मैले बाइक चाहिँ त्यहाँनिर राखिदिएको छु। हाम्रो टोलीहरू चाहिँ उहाँ आउँदैछन्, तिनजना लिएर आउँदैछन्। सुभाष दाइले ढ्याप हाल्छ यार। यहाँनिर हेर त सुभाष दाईको बिचमा गाइनेको यतै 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 यहीँ हो। ल त्यो दाइ चाहिँ वा पर आउँदैछन्, कस्तो तरिकाले आउँदैछन् म तपाईँहरूलाई देखाउँछु होइन। अलिक उतै लगेर हाल्ने हो क्या दाइ, अलिक उतै लगेर हाल्ने हो क्या। ल अब हामी चाहिँ यहाँनिर एकछिन काम छ होइन, त्यो कामसाम दाइको बाइक बिग्रेर चाहिँ आएको। अब त्यस पछाडि हामी फेरि कता निस्किन्छौँ भन्दा नि अब घर जाने टाइम पनि भइरहेछ होइन, घर पनि निस्किनु पर्ने छ बिस्तारै। मेरो बाइक चाहिँ यहाँनिर छ गाइस। के भयो अरे दाइ? के गर्छन् गाडी चाहिँ माटोमा लगाइछ। अब चाहिँ यहाँनिर ग्यारेज आइसकेको छौँ होइन। यहाँ परतिर चाहिँ हामी सालबारीमा फुटबल खेल्न आउँछौँ कोही कोही बेला। अब यहाँनिर बेइज्जत त गरिहाल्नुपर्छ दाइको त जसरी भए पनि। यस्तो छ माहौल। सुभाष दाइ यो हानी सिंह दाइले कहाँ कहाँ कुदाउँछन् भन्नु त? यहाँ हेर न यो त यहाँ। ल हेर लिक्विड गएछ क्या। अनि यहाँनिर ग्यारेजमा आएको फेरि औ ट्याङ्कीमा चढेर आएछ, ट्याङ्कीमा। हानी सिंह दाइ तपाईँको जस्तै अनुहार छ त्यसको त सेम। के चाहिँ के भयो? ट्युनै हाल्नु। ल गाइज अब यहाँनिर के काम हुन्छ एकछिन कामसाम गर्छौँ होइन। यस्तो गर्मी हुन्छ नि गाइज होइन, अब बढै गर्मी छ। सुभाष दाई, ओ सुभाष दाई क्या है?
आन्टी चटपटेको तपाईँले बनाउनु नि।
ल गाइज त्यहाँनिर बन्दैछ दाइको मालपानी बन्दैछ, टोलीहरू यता।
एउटा एउटा भाग छुट्याएर खायो भने तनाव हुन्छ कि सरेर ड्याम्मै बनाउने।
ट्युबलेसले
ट्युबलेस भनेको यस्तो हुन्छ, हेर्दै जाऊ। जिन्दगीमा दिएको थिएन होला, यस्तो लिक भएको पनि दिएको थिएन होला।
ट्युबलेस टायर यसले बेनिफिट चाहिँ गर्छ है गर्न चाहिँ। ल गाइस दामी खालको चाहिँ चटपटे आइसकेको छ है। ल है खाने जति चाहिँ आउँ, यता मोबाइलबाट नि झिकेर खाउँ। हेर न आत्तिएको यो दाइ।
पाक्काइदिन्छु म।
ल ल आउँ आउँ, चटपट खाउँ, चटपट चटपट हजुर।
आउनु आउनु।
मिठो मिठो खा। चेन हल्का लामो जस्तो लागिरहेछ क्या मलाई, अनि हल्का कस्न लगाएको मैले मेरो गाडीलाई। धुलै धुलो हिल्लै हिलो भएछ यार, अब धुनुपर्छ बिस्तारै। यो अघि चारालीमा कुदायो कि त्यही भएर यस्तो भयो हिलो। हेर त बाइक किनेको 2-4 दिन भएको छैन, काम स्टार्ट भइसकेको छ। चेन हल्का टाइट गर्न लगाएको गाइस। मनमै छौ तिमी। ल गाइस बन्दैछ है, बन्दैछ। यता आन्टीकोमा यहाँ चटपटे पनि दामी मिठो खालको बन्दो रहेछ, लु आएर खानु पर्यो यहाँनिर सालबारी छेउमा टक्क लाएर।
लड्डु किन्ने कि नकिन्ने? यहाँ लड्डु पाउँछ।
कहाँ दिदी?
आन्टी लड्डु छ नि होइन? सक्यो त।
दिदी एउटा लड्डु दिनु त मेरो दाइलाई,
ऊ दलो उसलाई मलाई तिमीहरू त भयो, त्यो नखाँदा हुन्छ।
किनिदिन्छु लड्डु। ल ओके ओके ओके, मैले दाइलाई लड्डु खुवाउने भयो यार आज।
ल अब यहाँ सुन, तिमीले धेरै टेन्सन नलिकन गाडी चाहिँ राम्रो कन्डिसन छ, अलिअलि अब खर्च आउँछ जस्तो देखियो, तर अझै पनि उता बिर्तामोड गएर उनीहरूलाई भन्यो भने उनीहरूले सक्दो बनाइदिन्छ।
तर उनीहरूले बनाइदिन्छ। तपाईँ भएको बेला मलाई ट्याक्क भन्नु न, म आइहाल्छु त। त्यही हो गाइस। ल ओके गाइस यहाँ बन्दैछ।
बोल्ने मान्छे हो नि, जबरजस्ती बोलायो नि मलाई होइन।
ल ल दाइ खानु एउटा है, फेरि धेर पनि होइन नि। अब भयो नि,
ह्याप्पी एकदम,
भाइले बाइक किनेर मुख मिठा गरिदियो।
एकदम हजुर।
ल त पनि खा, ल त पनि मुख मिठा हान्दै।
त्यसैमा हालिदिनु न।
अँ हुन्छ। यहाँ टुट पडो टुट पडो। सम्झना बाँकी छ हाम्रा नरुनु न त, यस्तो गीत गायो भने रुनु अब। ल गाइस अब चाहिँ हामी निस्किन्छौँ। अहिले चाहिँ चेन लामो भएको थियो होइन, त्यो चेन पनि हल्का बनाएँ अनि तेल सेल हालेँ चेनमा। जोस अहिले ठिक छ गाइस, एकदम बबाल छ होइन, ठिकै छ गाइस। ल अब चाहिँ हामी यहाँदेखि चाहिँ निस्किन्छौँ होइन। अब तपाईँहरू पनि के गर्नुहुँदैछ कसो गर्नुहुँदैछ कमेन्टतिर भन्नु होला है त गाइस। ल यस्तो हुन्छ क्या गाइस, कस्तो हुन्छ भने होइन, सबैजना रेडीमा छन् सबैजना होइन। पहिले चाहिँ घुम्न जाउँ भन्ने ठाउँ फिक्स हुन्थ्यो, अहिले चाहिँ कस्तो हुन्छ भने सबैसँग साधन छ तर ठाउँ फिक्सै हुँदैन क्या। अनि घर पनि जानुपर्ने हुन्छ, अनि यस्तो हुन्छ कहाँ जाने भनेर कोटेर बसिरहेको छन् क्या। अब हामी 6 जना छौँ होइन, 3टा बाइक छ, अनि अब कतै जाउँ न भन्छन्, तर जाने ठाउँ चाहिँ कहाँनिर त्यही थाहा छैन अरे क्या। अनि यत्तिकै यहाँनिर हल्लिएर एउटा अनुहार हेरेर एउटा अनुहार हेरेर बस्यो, त्यही भइरहेको छ हामी चाहिँ। ल गाइस अब चाहिँ हामी निस्किने आँटेको भनेको, खोइ टोलीहरू के के गर्छन् गर्छन् यार, अब निस्क्यौँ भनेको। ल चाबी कहाँ राख्यो? त्यो चाबी राख्ने बानी नै थाहा छैन क्या। ए यहाँ रहेछ, ल ल गाइस अब चाहिँ हामी निस्किन्छौँ। ओके ए आज चाहिँ हामी सुभाष दाईको आकाश शिविर आएको काम भएर अहिले हामी सालबारीतिर छौँ है गाइस, सालबारीतिर त्यहाँ आकाश शिविर परतिर यहाँनिर त्यो ग्यारेजमा बस्यौँ एकछिन, अनि अहिले यहाँनिर छौँ होइन। अब एकदम गर्मी छ गाइस, मर्नु छ, जानु कता, अब एकदम यहाँनिर बसौँ एकछिन होइन। अब अरू त कहाँ जानु र, आफ्नै त हो नि। चाहिँ अहिले चाहिँ एकदमै गर्मी भयो, दाईहरू चाहिँ उता चिसो लिन जाने भन्नुहुँदै थियो होइन। अनि यहाँनिर टक्क लाएर बसिरहेको छौँ। अनि आज भनेको मम्मीसँग बजार पनि जानुपर्ने थियो एकछिनमा, त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु एकछिनमा है त गाइस। ल
यो कन्टेन्ट भेट्ने कि नभेट्ने हो, यति विरक्त लाग्छ।
के छ मेरो दाई? मेरो दाइले यस्तो गर्मीमा चिसो लिएर खुवाउनु हुँदैछ। यहाँनिर चाउचाउको व्यवस्था पनि छ है गाइस। ल यत्तिको चाहिँ चाहियो।
चाहिँ के लागिरहेको छ भने नि, गाडी किन्यो तर एउटा लड्डुमा मन छ मलाई साह्रै
के चाहिँ
अनि तेल किनिदियोहरू त के चाहियो त्यो हामीलाई?
होइन, मैले त भनेको नि होइन, ठुलोले किनिदिएको, मैले त किनेको छुइनँ। दाइलाई त म अब दसैँ आजदेखि लाग्यो होइन,
अनि तिमीले किनिदिने र भाइले किनिदिने एउटै होइन।
म तपाईँलाई अब दसैँमा माथि लैजाने घरमा होइन, त्यो अमन भएको बेला बोलाउँछु होइन, जति खाने खाने।
ए हुन्छ, भइहाल्छ त, मेरो भाइ, समस्या भएन ल, यस्तै हुन्छ।
ठिक छ। बुद्धि चाहिँ यस्तै हो, बुद्धि चाहिँ मेरो दाइको छैन होइन। ल ठिक छ, आज नुहाएर आएको अरे, त्यही भएर यो उपलक्ष्य हुँदैछ दाइको। अहिले चाहिँ हामी निस्किन लागेको होइन, यहाँनिर दाइहरू हुनुहुन्छ यतापट्टि। यो मन्दिरमा चाहिँ टक्क बस्यौँ एकछिन हामी चाहिँ, लगभग अब हामी चाहिँ निस्किन्छौँ होइन दाजु दाइ? अब टुटुङ जाने हो, चारालीमा सानो काम छ, चारालीमा सानो काम गरिसकेर हामी फेरि निस्किनेछौँ घरतिर। बाइक चाहिँ यहाँनिर छ होइन गाइज, नम्बर नोटिस गरिराख्नु, कतै बाटोमा भेट्नुभयो भने गाइज होइन बोलाउनु होला हो कि के हो। मलाई कहिले मेरो बाइक चाहिँ कहिले बाटोमा देख्नु भने टिकटक बनाएर पोस्ट गर्नु होला अनि मलाई ट्याग गर्नु होला है त गाइज। यतिको चाहिन्छ, म पछि यहाँनिर लेख्छु अनि त्यतिखेर ओके तपाईँलाई नि सहज हुन्छ हो कि क्या हो। लगाइ चाहिँ अहिले चाहिँ हामी चाराली बजार आएको छौँ होइन। चाराली बजार चाहिँ आज शनिबार आइतबार लाग्छ अनि दसैँको लास्ट बजार हो। यता हाम्रो मम्मी प्याज स्याज हेर्नु हुँदैछ, यतातिर बेल्ना सेल्ना किनेर यताउति किनिरहेको छु। आएको यस्तो गर्मी छ नि गाइज, यहाँ हेर्नु न पसिना कस्तो छ, भिडभाड डेन्जर छ यार। यस्तै छ माहौल। माथि चाराली चोक गयौँ अनि आयौँ, गर्मीले मार्न आँटिसकेको छ यार। कति लाने मम्मी प्याज चाहिँ?
2 केजी, 2 केजी।
ए ल ठिक छ। ल गाइज अब यी यस्तै छ, आमै पार्टीहरूसँग हिँडेपछि यस्तै हो। यता पोका पतौरा भिराइदिन्छन्, के हो कसो हो होइन, यस्तै छ। पसिनाले चाहिँ मारो यार। ए टमाटर डिपार्टमेन्टमा आइसक्यो गाइज होइन, एक झोला भइसक्यो आलु सालु यताउति के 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 के। टमाटर हेर्नु हुँदैछ मम्मी। यस्तो छ बजार व्यापार बिजनेस। म चाहिँ आम्मामा पसिना लास्टै आइरहेछ यार मलाई चाहिँ होइन, कस्तो मर्नु भइरहेछ। हाम्रो मम्मी चाहिँ मस्त हान्नु हुँदैछ है त। ल यस्तै छ, दसैँ पनि आउन आँटिसकेको छ गाइज होइन, दामी खालको। तपाईँहरूलाई पनि एडभान्समा ह्याप्पी दसैँ। यस्तै छ माहौल। यतापट्टि निस्किसकेको छु बजारदेखि, यतापट्टि छ मेरो बाइक, सामानहरू यताउति गर्दैछ होइन। मम्मी चाहिँ उतै हुनुहुन्छ, मम्मी अब एकछिनमा आउनुहुन्छ। ट्याक्क मम्मी त्यहाँनिर धनियाँ कि के लिन जानुभएको छ, म एकछिन यहाँ वेटिङ गर्छु, त्यस पछाडि हामी घर लाग्नेछौँ गाइज। म पनि पुरा व्यवहारिक है क्या, टमाटर त्यहाँ झुन्डाइदियो, टमाटरहरू यताउति के के छ होइन। यतापट्टि पनि मैले झुन्डाइसकेँ, त्यहाँनिर पनि यहाँनिर पनि एक झोला बाँकी छ, मम्मी फेरि आउनुहुन्छ होइन। यहाँदेखि उतापट्टि चाहिँ चारालीको चन्द्रगढी जाने मेन रोड छ होइन, यहाँदेखि चाहिँ हामी सट्ट उँधो जानेछौँ। अहिलेलाई चाहिँ यस्तो छ माहौल है, ट्याक्क लाएर। लु यस्तै छ गाइज। मम्मी कतिखेर आउनुहुन्छ, वेटिङमा बसिरहेको छु म चाहिँ। यस्तो माऱ्यो नि गाइज होइन। ओए ल अटो के हो त्यहाँनिर, अटो कोल्ट्यो गाइज। ल गाइज फेरि त्यहाँनिर अटो कोल्टेर यार तनाव भयो त। अनि बाटो कस्तो अप्ठ्यारो छ कि के हो त्यहाँनिर। मेरो बाइक पनि फेरि हिलो हुन्छ, त्यताबाट त म लाँदिनँ, फेरि घुमाएर लान्छु, तर जान्छ जान त। आमा छोरा निस्किन आँट्यो, लु चढ्नु त आउनु त, घ्याँचै पार्नुहुन्छ तपाईँले, केही हुँदैन, झोला झर्दैन, घ्याँचै चढेन गाडी। ल गाइज अब चाहिँ हामी निस्किन आँटेको होइन हल्का। ल गाइज अब चाहिँ यस्तो माहौलदेखि चाहिँ हामी सट्ट निस्किन्छौँ, त्यही हो कुराकानी। चाहिँ अहिले चाहिँ आमा छोरा मस्त जाँदैछौँ घरतिर होइन। मम्मीले सपिङ
बाइकमा बजारको सपिङ गरेर,
बाइकमा, बजारको सपिङ होइन, दसैँको उता सब्जी सब्जी यताउति लिएर चाहिँ आएको गाइज होइन। हामी
दसैँको सपिङ बजारबाट।
आमा छोरा जाँदैछौँ गाइज है, हेर्दै गर्नु होला, मस्तसँगले माया गर्नु होला सबैजनाले। भ्लग कसरी बनाइरहेको छु गाइज हेर्नु, यहाँ एक हातले कुदाइरहेको छु होइन, यसरी नकुदाउनु होला तपाईँहरू। हामी चाहिँ घरतर्फ जाँदैछौँ है गाइज, सना लाएर चट्ट लाएर आमा छोरा हेर्न सक्नुहुन्छ। You can see guys, गर्दैछु गाइज। भ्लग पनि मम्मीलाई बजार पनि पुरा आइयो, भ्लग पनि भयो, बाइक पनि कुदाइयो, मजा पनि आउँदैछ आमा छोरा यसरी हिँड्न पाउँदाखेरि होइन। एकदम हामीलाई अब दसैँ लागेको छ त गाइस, अब घर पनि आउन आँटिसक्यो। बाइक किनेर चाहिँ चोकामा बस्नु परेको छैन, एकदम मस्तसँगले जता जान मन लाग्छ त्यतै। फोकटमा चाहिँ कुदिँदैन, काममा कुदिन्छ गाइस। दसैँको सपिङ हेर्नु न, यता यता यस्तै छ। राइडिङ स्किल चाहिँ हेर्नु बबालै छ है मेरो चाहिँ, डेन्जर। ल गाइस अब गाउँ पनि आइसक्यो, चोक आइसक्यो है त। ल आमा छोरा चाहिँ चोकमा आइसक्यो गाइस होइन। मलाई यो भाउजूले एकदम गुनासो गरेर, रूपा भाउजू यता हेर्नु त पुरा होइन रिसाएर दसैँको सपिङ गरेर आएको, टमाटर लिएर आएँ यताउति। यो फ्रीको वाइफाई चाहिँ कहाँबाट आउँछ भाउजू, जहिले कनेक्ट हुन्छ त चोकमा। Happy birthday. ल गाइस अब चाहिँ हामी लागिसक्यो है घर।
दसैँको सपिङ टमाटर ल्याएको छ अरे सुन न।
यो भाउजूलाई जिस्काएर अब।